कि मैले केही अध्ययन गरेर आएका कुराहरूलाई यहाँहरू समक्ष आज सेयर गर्ने मलाई अपर्च्युनिटी पनि दिनुभयो र लाग्छ यो हाम्रो बसाइबाट हामीले केही सिक्ने र केही सिकाउने, हामी एकअर्कामा, म पनि अझै सिक्नु बाँकी छ, ती प्रक्रियाहरू चाहिँ अगाडि बढ्नेछन् भन्ने म आशा राख्दछु। आजको यस topic Tracing Migratory Origin and Ancient History of the Gurungs भनेर मैले मेरो पिएचडी थेसिससँग सम्बन्धित, तर ठ्याक्कै टपिक मेरो डिजर्टेसनको टपिक यो होइन, त्यसैसँग सम्बन्धित रहेर मैले यो टपिक लिएर प्रेजेन्ट गर्न खोजिरहेको छु। यस प्रक्रियामा एक्चुली मेरो रिसर्च प्रक्रियालाई चाहिँ वास्तवमा धेरैले सहयोग गर्नुभएको छ। म उहाँहरूलाई सुरुमा पहिला धन्यवाद दिन चाहन्छु भने म तुरुन्तै के पनि भन्न चाहन्छु भने मेरो यस प्रक्रियामा चाहिँ मेरो रिसर्च एसोसिएटको रूपमा मेरो श्रीमती अनिता गुरुङले चाहिँ धेरै ठुलो हात चाहिँ भूमिका निभाउनु भएको छ है। अब म यति भन्दै म तुरुन्तै अगाडि बढ्न चाहन्छु। आजको डिस्कसनमा मैले यी कुराहरू, यी हेडिङ्समा चाहिँ मेरो पर्सनल ब्याकग्राउन्ड अलिकति बताइदिइसक्नुभयो रुख भाइले, तैपनि म केही कुरा भन्छु। अनि माइग्रेटरी ओरिजिनको कन्सेप्टकै सन्दर्भमा केही कुराहरू बोल्न चाहन्छु। त्यसपछि मैले यो टपिकलाई किन चुज गर्नु पर्यो भन्ने बारे चाहिँ व्याख्यान गर्नेछु। अनि केही मेथोडोलोजिकल कुराहरू पनि अगाडि ल्याउँछु, जसले गर्दा सायद मलाई लाग्छ हामी यहाँ हुनेहरूमध्येमा कोही मास्टर्स, कोही पिएचडी पनि गर्दै हुनुहुन्छ होला, छौँ होला। त्यसले गर्दाखेरि सायद केही क्लुजहरू मेरो वे अफ अथवा स्टाइलबाट पनि सायद यहाँ मिल्न सक्छ। त्यसै गरी लास्ट दुईवटा सेक्सनमा findings and conclusions, discussion and conclusions चाहिँ यहाँहरूको समक्ष राख्नेछु। मेरो पर्सनल ब्याकग्राउन्डको कुरा गर्नुपर्दा यसै समयमा मैले मेरा युनिभर्सिटीहरूलाई पनि अलिकति ट्रिब्युट दिन चाहन्छु। म Rampur campus, Tribhuvan University Institute of Agriculture and Animal साइन्सेसबाट 1989मा Bachelor of Science in एग्रिकल्चरमा गरेँ। त्यसपछि एमफिल 1995मा र रिसेन्टली जुन 2019मा मात्रै मैले ग्रेजुएट गरेँ पिएचडीबाट, सिचुवान युनिभर्सिटीबाट पिएचडी। यति चाहिँ मेरो एकाडेमिक ब्याकग्राउन्ड भयो। यहाँहरूले देख्नुभएको होला, मेरो धेरै ग्याप छन् यी एकाडेमिक खुड्किलाहरूको बिचमा। त्यति बेला यो विभिन्न हिसाबले काम गर्ने, जिन्दगीलाई अगाडि बढाउने चाहिँ क्रियाकलापमा नै म व्यस्त रहेँ। अब अगाडि बढ्नुपर्दा मेरो अब मैले यो अलिकति कन्सेप्ट माइग्रेटरी ओरिजिन भन्ने कुरालाई चाहिँ म व्याख्या गर्न चाहन्छु। हामीलाई लाग्न सक्छ हामी चाहिँ ओरिजिन सायद हामी यहीँका हौँ अथवा यही ठाउँमा फुत्त उम्रेका हौँ भन्नेहरू पनि हामी हुन सक्छौँ सायद। त्यसले गर्दा हाम्रो कन्सेप्टलाई टु ए सर्टन डिग्री चाहिँ त्यसलाई सायद माझ्नुपर्ने पनि आवश्यकता हुनसक्छ। तर मलाई लाग्छ यहाँहरूलाई पनि थुप्रै यसबारे धेरै ज्ञान छ, तैपनि मैले के के कुराहरू जे फेला पारेँ र जे मैले पढ्दै गएँ ती कुराहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। एउटा भन्नुपर्छ, ओरिजिनको बारेमा भन्नुपर्दा एउटा एस्टिमेट यहाँ सबैलाई सायद जानकारी भएकै कुरा होला कि अर्थको एज करिब करिब 4.54 billion plus minus 0.5 billion years भयो भनिन्छ भने मैले मेरो अध्ययनको सिलसिलामा धेरै थुप्रै रिसोर्सेसहरूलाई चाहिँ मैले फलो गर्नुपर्ने, कोट गर्नुपर्ने भएको थियो भने रिसेन्टली एउटा interesting book Origins: How the Earth Made Us भन्ने किताब चाहिँ सायद बजारमा यहाँहरूले देखिसक्नु भएको होला। त्यसलाई रिफर गरेर मैले केही पोइन्टहरू यहाँ चाहिँ रिड आउट गर्न खोजिरहेको छु। यसलाई चाहिँ यो बुकको नाम छ, लेखक हुनुहुन्छ लेविस डार्टनेल फ्रम युके। उहाँले बुकको सुरु गर्दा नै उहाँ भन्नुहुन्छ, "We are all apes", हामी एप्सहरू नै हौँ र the human branch of the evolutionary tree called hominin is part of the wider group of primates, होइन? अनि our closest living relatives are chimpanzees, होइन? Genetics suggest that our divergence from the chimps was a long drawn out process beginning as early as 13 million years ago.
With interbreeding counting until perhaps 7 million years ago. यसरी एप्सकै ओरिजिन पनि हामीले त्यो समयबाट हेर्न सक्छौँ है। अनि अर्को पोइन्ट उहाँले ल्याउनुहुन्छ कि we are all children of Africa है, but we didn't remain in our cradle है। अर्को important point, around 250,000 years ago होइन, hominin branches appeared out of Africa. अनि तिनीहरूमध्ये दुईवटा इम्पोर्टेन्ट त्यति बेलाको भनौँ न जो डाई आउट भइसके, नियान्डरथल र डेनिसोभन्स। नियान्डरथलहरू युरोपियन साइडमा थिए भने डेनिसोभन्स एसियामा थिए है। जसमध्ये the first anatomically modern human, Homo sapiens, emerged in East Africa around 300,000 years ago, between भनौँ न 3देखि 200,000 years ago. अनि Neanderthal and Denisovans already died out है। अनि त्यसले गर्दाखेरि के भन्नुहुन्छ भन्दा यो संसारमा अब हामी होमोसेपियन्स, ह्युमनको हिसाबले हेर्दाखेरि होमोसेपियन्स मात्रै बाँकी छौँ। र रफली 60,000 years ago चाहिँ होमोसेपियन्स आउट अफ अफ्रिका गए। यसरी हेर्दाखेरि ओरिजिनको कुरा गर्नुपर्दाखेरि हामी आउट अफ अफ्रिका थियोरीमा छौँ है। अनि ओभरअल यो थाउजन्ड जिनोम प्रोजेक्टबाट चाहिँ के रिजल्ट आएको देखिन्छ भने कि overall three kind of genetic makeups चाहिँ ह्युमन पपुलेसनमा रहन्छ, जसमा एउटा नियन्डरथल भएको जुन चाहिँ non African, all non African except भनौँ इभन मेलेनेसियन ओसेनियन्समा पनि होलान्, तर त्यसमा नियन्डरथल भएको पाइन्छ भने मेलानेसियन अथवा ओसेनियन्सहरूसँग चाहिँ डेनिसोभन्स भएको पाइन्छ। तिनीहरूको पर्सेन्टेज रफली भनौँ न मेलानेसियनसँग 4 to 6% Denisovans हुन्छ भने रेस्ट चाहिँ भेराइटी अफ अरू जेनेटिक मेकअप हुन्छ। त्यस्तै गरेर non African including us Europeans सबैसँग चाहिँ हामी अबाउट टु, अहिले रिसेन्ट डेटाले कहीँ 3 पोइन्ट समथिङसम्म चाहिँ नियन्डरथल छ भनिन्छ, तर त्यो किताबमा रेफर गर्नुपर्दा अबाउट 2% चाहिँ नियन्डरथल भएको पाइन्छ र रेस्ट अबाउट 98%को हाराहारीमा चाहिँ अरू विभिन्न खाले जेनेटिक कम्पोजिसन भएको पाइन्छ। र Africans interestingly have no Neanderthals, no Denisovans so far होइन, अहिलेसम्मको रिसर्चले देखाएको होइन। त्यसले गर्दाखेरि हाम्रो जेनेटिक मेकअप त्यस्तो छ भन्ने कुरा बुझियो। अनि उहाँ के पनि भन्नुहुन्छ कि फसिल रेकर्ड्सको कुरालाई हेर्ने हो भने it's not so dense होइन। त्यो डेन्स नभएको हुनाले आर्कियोलोजिकल एभिडेन्सेसहरूले चाहिँ हामीलाई एक्ज्याक्टली कहिले कसरी कुन समयमा मुभ गर्यो भन्ने कुराको भन्न गाह्रो हुँदाहुँदै पनि अहिले आएर रिसेन्ट एडभान्समेन्ट चाहिँ डिएनए एनालिसिसको थ्रु चाहिँ के भएको छ भन्दाखेरि by analyzing the DNA and being able to estimate the rate at which mutations accumulate in genetic code, we can work out how long ago different populations diverged from each other. होइन, mapping the genetic variations around the globe allows us to work out when human first arrived in different regions and so enables us to follow the ancient migration path. यसले गर्दाखेरि अब यो यहाँनिर चाहिँ अब अलिकति कन्सेप्ट डिएनएतिर चाहिँ म लैजाँदैछु है। तसर्थ हाम्रो ओरिजिन अब अहिलेको दिनमा आएर हामीले ओरिजिनको कुरा गर्नु पर्यो भने ओरिजिन कसैले हामी ककेसियन भनौँला अरे, कसैले मङ्गोलियन भनौँला अरे, अथवा कसैले के भनौँला अरे भने त्यो ओरिजिन कन्सेप्चुअली त्यो ओरिजिन चाहिँ त्यो original origin, the first place of origin होइन, त्यो हाम्रो माइग्रेटरी ओरिजिन हो भन्ने बुझौँ है। माइग्रेसन इटसेल्फ भनौँ न मिलियन्स अफ इयर्सदेखि नै एकदमै यो चाहिँ एभर सिन्स भनौँ, टाइम एभर सिन्स भनौँ देखि नै चलिरहेको चाहिँ फेनोमेनन हो। अनि हामीले अर्को कुरा यहाँ बुझ्नु के जरुरी छ भन्दाखेरि करिब 11,700 वर्ष पहिले यसलाई चाहिँ करेन्ट इन्टरग्लेसियल भनिन्छ। यति बेलादेखि मात्रै अनि ह्युमन सिभिलाइजेसनको कुरा चाहिँ आउँछ। अनि त्यसैले हेर्दाखेरि माइग्रेटरी ओरिजिन र हिस्ट्री सबै कुरालाई अब गाँसेर बुझ्नु पर्दा के भने हाम्रो अर्थमा पहिलोचोटि एनिमल्स चाहिँ 541 million years ago emerge भए। एकातिर त्यति लामो चाहिँ टाइम फ्रेम छ भने अर्कोतिर हाम्रो ह्युमन लाइफको चाहिँ हेर्ने हो भने हामीसँग अराउन्ड 100 इयर्स लामो एज हाम्रो लाइफ स्पान हुन्छ। त्यो हिसाबले हेर्दाखेरि भनौँ न अहिले बुझ्नुपर्ने कुरा हामीले चाहिँ इतिहासको सिभिलाइजेसनको कुरा गर्छौँ भने मात्रै यति 11,700-800 वर्षको दौरानको जति बेलादेखि हामी कृषिमा जान थाल्यौँ, जति बेलादेखि हामी ढुङ्गे युगबाट चाहिँ पशुपालनमा जान थाल्यौँ, त्यति बेलादेखि मात्रै सुरु हुन्छ।
पाउने भयो चेक।
त्यसले गर्दाखेरि माइग्रेटरी ओरिजिनको बारेमा चाहिँ मैले जे कुरा गर्दैछु आज त्यो माइग्रेटरी ओरिजिनसँग रिलेटेड हुनेछ है त।
अँ ल, 2 बजी कुरा गर्नु, मलाई मिटिङमा छु कि म पछि
अब अर्को पोइन्टमा जाउँ। मैले किन यो चाहिँ टपिक मेरो tracing the history of Gurungs अथवा tracing the migratory origin of Gurungs भन्ने लाइनमा किन यसलाई त्यो लाइनमा चाहिँ किन सेलेक्ट गर्नु पर्यो त भन्ने कुरालाई म भन्न चाहन्छु।
बेलुका आउनु पऱ्यो। पछि पछि
यो यहाँहरू सबैलाई थाहा भएको डेटा हो कि नेपालको पपुलेसनलाई यसरी हेर्न सकिन्छ ब्रडली कि 2011को सेन्ससको अनुसार 26.5 मिलियन जति पपुलेसन मध्ये अबाउट 58% चाहिँ कास्ट ग्रुप पपुलेसन छौँ भने हामी करिब 36% चाहिँ एथनिक ग्रुप पपुलेसन छन् र यो 36% जुन एथनिक ग्रुप पपुलेसन छ त्यसलाई पनि गभर्मेन्टले 2001मा रेकग्नाइज गरे अनुसार हामी आदिवासी जनजाति अथवा इन्डिजिनस नेसनालिटिज भन्ने गर्छौँ र त्यही मध्येमा हामी करिब 2% मात्रै गुरुङ छौँ। यो 2% गुरुङबाट चाहिँ यो स्टडी फोकस गरेर अगाडि बढाउने मैले प्रयास गरेको छु। किन मैले यो गरेँ भन्ने कुरालाई मैले अलिकति एक्सप्लेन गर्न चाहन्छु। अबाउट 45 इयर्स अगो मैले भर्खर भर्खर एक दुई कुराहरू जब जान्ने बुझ्ने हुन थालेको थिएँ त्यति बेला म पनि एउटा सोल्जरको छोरा, गोर्खा सोल्जरको छोरा भएको हुनाले त्यति बेला लाग्थ्यो किन त्यति त्यो म गुल्मीमा हुँदाखेरि, गुल्मीबाट आएको मान्छे गुल्मीमा हुँदाखेरि र त्यसपछि हामी कुञ्जलापुर भन्ने ठाउँ छ रूपन्देही जिल्लामा, त्यहाँ झर्दाखेरि लाग्थ्यो किन गुरुङ र मगरहरू मात्रै लाहुरे भएको छन् त, होइन? मेरा अङ्कलहरू, मेरा दाईहरू जो गोर्खा हुनुहुन्थ्यो, हुनुहुन्छ कति अझै पनि, उहाँहरूले भन्नुहुन्थ्यो कि हाम्रो इतिहास त एकदम बहादुरीको इतिहास छ, हामी ठाउँ ठाउँमा लड्यौँ, विश्वयुद्धमा जित्यौँ आदि इत्यादि कथाहरू भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो नामैमा पनि कसरी बिस्तारै मेरो नाम अहिले टेकबहादुर गुरुङ भए जस्तै मेरो बाबाको नाम भीमबहादुर गुरुङ, मेरो बाजेको नाम पहलसिंह गुरुङ भनेर यसरी यो सिंह बहादुरहरू चाहिँ भन्ने उपनाम चाहिँ कसरी जोडिन आयो भन्ने कथाहरू सुनाउनुहुन्थ्यो। त्यो कथाले चाहिँ यो के भइरहेछ भन्ने कुराहरूको बारेमा अलिकति हुन्थ्यो। अनि त्यसपछि करिब करिब 40 वर्ष अगाडिको कुरा अलि बुझ्ने भएँ, 5-7 क्लास कतिमा पढ्दै थिएँ त्यति बेला। अनि थाहा भयो त्यहाँ चाहिँ तराईमा आएर पढ्न थालेको, नेपाली भाषा र अलिकति थारू भाषा मात्रै बोल्ने अवस्था थियो मेरो। अनि सुन्नमा आयो कि ए गुरुङहरूको त आफ्नै भाषा हुन्छ अरे, आफ्नै रिचुअल्स हुन्छ अरे, आफ्नै विभिन्न परम्परा प्रथाहरू हुन्छ अरे भन्ने थाहा भयो। त्यसपछि मात्रै मलाई एउटा सानो क्युरियोसिटी, ए हामी भनेका हामी र अरू भनेका अरू भन्ने सेन्सको विकास चाहिँ भएको थियो सर्टन डिग्रीमा, होइन। पछि आएर यो कुराले चाहिँ बिस्तारै मलाई चाहिँ घर गर्दै गयो। मेरो लेटर स्टेजमा आएर हेर्दाखेरि चाहिँ मैले के देख्न थालेँ भन्दाखेरि मैले त आफ्नै समाजको बारेमा, आफ्नै मान्छेको बारेमा, आफ्नै बारेमा चाहिँ मैले जान्दो रहेनछु भनेपछि मैले केही अध्ययन गर्नुपर्छ होला अथवा बुझ्नुपर्छ होला। त्यसरी हेर्दाखेरि म आफैले आफैलाई I found myself outsider within inside, मैले चाहिँ त्यसरी चाहिँ पाएँ। गर्दाखेरि म आफैले आफैलाई अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने मान्छेको रूपमा मैले आफूलाई पाएँ। अनि यदि यस्तो डिफ्रेन्सेस छ भने यो किन छ, अनि यदि यसरी हामीहरूको बिचमा तराईमा आएको र त्यहाँको अवस्थामा चाहिँ हेर्दै जाँदाखेरि हामीहरूको बिचमा कसरी यो उपल्लो जात र तल्लो जात भन्ने चाहिँ गुरुङहरूमा हुन आयो भन्ने कुराहरू जस्ता कुराहरूले मलाई चाहिँ घचघच्याउन थाल्यो। अनि त्यसपछि किन यो उपल्लो जात र तल्लो जात भन्नेको आधारमा गुरुङहरूको बिचमा कन्फ्लिक्ट भइरहेछ भन्नेले चाहिँ सधैँ पिन्च गरिराख्यो। अनि त्यस भएको हुनाले चाहिँ यो प्रब्लम के हो, यसलाई कसरी चाहिँ ह्यान्डल गर्न सकिन्छ होला, यसको बारेमा हाम्रो आफ्नै तथ्यगत कुराहरू के हुन सक्छन् भन्ने कुराहरू चाहिँ बुझ्न मन लाग्यो। किनभने साँच्चै आजको दिनमा पनि भन्नुपर्दा एजुकेसनले गर्दा टु ए सर्टन डिग्री यो upper caste lower caste category within Gurung चाहिँ अब अलमोस्ट अब हराउँदै गइरहेछ, तर पनि स्टिल एक्जिस्ट। यसलाई हामीले let's face it होइन। त्यसले गर्दाखेरि त्यो हटाउनुलाई चाहिँ केही चाहिँ कन्ट्रिब्युसन हुनसक्छ कि भनेर मैले चाहिँ त्यसरी पनि सोच्न पुगेँ। अनि यसै बेलामा मलाई अपर्च्युनिटी आयो कि मैले चाहिँ सिचुवान युनिभर्सिटीमा One Belt One Road scholarship अन्तर्गत पिएचडी गर्नलाई चाहिँ चान्स पाएँ। र त्यो चान्स पाउँदाखेरि मैले इस्युलाई गहन तरिकाले हेर्ने, मैले योभन्दा अगाडि जे जति अध्ययन गरिरहेको थिएँ ती कुराहरूलाई गहन तरिकाले हेर्दाखेरि के पाइयो भन्दाखेरि विक्रम सम्वत 1549 अथवा इस्वी सम्वत 1492 जुन टाइम इन्ट्रेस्टिङ टाइम छ कि एकातिर गुरुङहरूमा जिनियोलोजीको चाहिँ प्रादुर्भाव हुन्छ, एउटा वंशावली लेखिन्छ भोजराज शर्माबाट। कास्कीको जगाती खाँड भन्ने राजाले चाहिँ लगाउँछन् कि ल भोजराज गुरुज्यू अब अलिकति यो गुरुङहरूलाई कसरी लाइनमा ल्याउन सकिन्छ, त्यसले गर्दाखेरि उनीहरूको वंशावली लेखौँ भन्ने कुरा भएको तथ्यहरू पाइन्छ भने अर्कोतिर इन्ट्रेस्टिङली यही इयरमा कोलम्बसले अमेरिकामा चाहिँ इन्भेट गरेको अथवा पहिलोचोटि चाहिँ यही इयरमा न 1492मा रहेछ। यस्तो यो कोइन्सिडेन्स हो, तर यस्तो किसिमको भएको रहेछ। अनि हामीहरूको बिचमा यो इस्युको हिसाबले the notion of Hindu caste based social structure होइन अल्सो इम्प्लाइड, अब इम्प्लिकेसनको कुरा हो कि origin of this Gurungs was toward south in reference to current Nepal होइन। अनि यो कुरा चाहिँ कन्ट्राडिक्ट गर्छ कि गुरुङहरूको ट्रेडिसन, गुरुङहरूको भनौँ न एथनिक ग्रुप अथवा यिनीहरूको भाषिक ग्रुप र उनीहरूको भनौँ फिजिकल स्ट्रक्चर एट्सेट्रा जे भन्नुहुन्छ ती सबैले हेर्दाखेरि गुरुङहरू चाहिँ मिल्दैन, उनीहरूसँग मिल्दैन भन्ने कुरा देखिन्छ। यो इस्युलाई तसर्थ जुन कन्फ्लिक्ट एज एन इभिल थियो त्यसको गर्दा these issues have perpetuated till present time and needed a logical scientific solution to eliminate the evil. Basically जुन inherent conflict within the society छ त्यसलाई चाहिँ एलिमिनेट गर्नुपर्छ भन्ने हिसाबले मैले पिएचडीमा यसलाई अपर्च्युनिटीको रूपमा चाहिँ लिएँ है। यो भयो ब्याकग्राउन्ड। अब म अर्को पाटोमा जान्छु, अलिकति मेथोडोलोजिकल। अब एउटा सानो समाज, एउटा सानो कम्युनिटी, नेपालकै पपुलेसनको कन्टेक्स्टमा हेर्दाखेरि जस्ट अबाउट 2% पपुलेसन, अनि एउटा विशाल युनिभर्सिटीको एकाडेमिक कन्टेक्स्टमा कसरी चाहिँ यसलाई एकाडेमिकली हेर्ने र यसलाई प्रुभ गर्ने भन्ने कुरा चाहिँ च्यालेन्जिङ भयो होइन। त्यसले गर्दाखेरि मैले अलिकति मेथोडोलोजिकल कुरामा पनि निकै डिबेटहरू गर्नु पर्यो। फर्स्ट भन्दाखेरि how the research problem was formulated भनेर यहाँहरूसँग सेयर गर्न चाहेँ। लजिकली कि हिस्टोरिकल इस्यु अब यहाँ के देखिन आयो भन्दा कि गुरुङहरूको माइग्रेटरी ओरिजिन चाहिँ मिथिसाइज भएको छ अथवा चाहिँ इम्प्लिकेसन चाहिँ साउथबाट आएको भन्ने छ र notion of Hindu caste structure छ भन्ने कुराहरू सबै त्यहाँ आयो। त्यति बेलाको कन्टेक्स्ट, अहिलेकोलाई नभनौँ, त्यति बेलाको कन्टेक्स्टमा भन्नुपर्दा अथवा 527 इयर्स अगाडिको कन्टेक्स्टमा हेर्नुपर्दा त्यति बेलाको रुलिङ क्लास अथवा त्यति बेलाको किङले चाहिँ सोसाइटीलाई एउटा कुनै फ्रेममा राखेर अगाडि बढाउने कारणले गर्दाखेरि हिस्ट्री नै एक किसिमले मिथिसाइज भएको थियो। र until recently from historical perspective Gurung are only orally related होइन। बिफोर हामीले अझै पनि रेकर्ड हेर्ने हो भने चाहिँ 1951मा राणा शासनको अन्त्य हुनुभन्दा अगाडि गुरुङहरू पढेका मान्छे भन्ने चाहिँ साह्रै बिरलै थिए, सायदै थियो होला। भनेपछि तर गुरुङहरूले आफ्नो कल्चर, ट्रेडिसन, एभ्रिथिङ चाहिँ ओरल्ली रिटेन गरेर बसिरहेका थिए। त्यसले गर्दाखेरि उनीहरूसँग यदि हिस्ट्रीको कुरा गर्ने हो भने अब ओरल ट्रेडिसन मात्रै सम्भव छ, जसलाई मिथोलोजी भनेर पनि अलिकति भनिने गरिन्छ, होइन? त्यसले गर्दाखेरि अब यो दुईटा इस्युमा राखेर चाहिँ रिसर्च फर्मुलेसन चाहिँ गर्ने भयो। अनि त्यसलाई अलिकति के देखिन आयो भन्दाखेरि यसरी हेर्दाखेरि अब एकातिर ओरल ट्रेडिसन चाहिँ मेरो इतिहासको विद्यार्थीको हिसाबले चाहिँ इम्पोर्टेन्ट पाटो भएर आउने देखियो भने अर्को कुरा चाहिँ माइग्रेटरी ओरिजिन जसरी मैले गरेँ, अघि एक्सप्लेन गरेँ, माइग्रेसनको पाटोलाई हेऱ्यो भने यो दुईटा इस्युलाई एड्रेस गऱ्यो भने चाहिँ मेरो चाहिँ रिसर्च प्रब्लम चाहिँ हुन्छ भनेर मैले निर्क्योल गरेँ। र यो निर्क्योल गर्नु निकै टफ रह्यो भन्नुपर्छ मैले यहाँहरूको अगाडि। तसर्थ यस प्रकार मैले यसरी हाइपोथेसाइज गरेँ कि Gurung should have migrated from northerly areas, अघि साउदर्नली भएको हुनाले, in reference to present day Nepal, and the oral tradition or mythology should be able to connect to their history through logical and scientific evidences here. अरू त्यही मिथोलोजी र ओरल ट्रेडिसनको मात्रैले पुग्दैन, त्यसलाई साइन्स, त्यसलाई लजिक, त्यसलाई अरू रिसर्च थ्रु चाहिँ कनेक्ट गर्नुपर्छ भनेर हाइपोथेसाइज गरेँ। अनि त्यसको बेसिसमा अगेन यहाँ हामीले बुझ्नुपर्ने के रह्यो भन्दाखेरि अब हामीसँग माइग्रेसनको सोफार क्लियर रेकर्ड पनि छैन एकातिर भने, अर्को चाहिँ हामीसँग मिथोलोजीलाई हामीले 100% चाहिँ ओके this is it भनेर एग्री गर्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि यो एकदमै च्यालेन्जिङ भएर आयो। तर नेपालमा भएका विभिन्न खाले स्टडिज र हामीले to a certain degree field study गऱ्यौँ, त्यसबाट एउटा चाहिँ हाइपोथेटिकल माइग्रेटरी रुट चाहिँ हामीले हेर्न सक्यौँ कि based on the prediction of various researchers in Nepal and field work, a possible path of migration चाहिँ यसरी डिपिक्ट गर्न सकिने देखियो। यसरी हेर्दाखेरि यो हामीले एक्चुली यतापट्टि नेपालमा प्रोफेसर म्याकफर्लन अनि र होमा थकाली गुरुङ आदिले चाहिँ यस बारेमा केही प्रेडिक्सनहरू गर्नुभएको छ भने हामी स्वयं यो चिङ्हाई लेक एरिया, जसलाई कोकोनोर भनिन्छ मङ्गोलियन भाषामा, र गुरुङहरूले आफ्नो पेमा सम्झिने, पे भनेर भन्नुको अर्थ चाहिँ यो मिथोलोजिकल ओरल ट्रेडिसन हो, त्यसमा चाहिँ सम्झिने भनेको कोकोली मार्स्यो भनेर चाहिँ सम्झिन्छन्। कोकोली मार्स्यो सायद यो एकदमै लामो समयमा चाहिँ सम्झिएको कोकोनरको सानो एकदमै डिस्टर्टेड वर्ड हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो र हामी यो चिङ्हाई लेक अथवा कोकोली मार्स्यो अथवा कोकोनोरमा चाहिँ गयौँ। यो कोकोनोरमा एक्चुली इन्ट्रेस्टिङली हामी यो एरियामा फिल्ड वर्क गरिरहँदा यहाँका मान्छेहरूले के भन्नु भन्दाखेरि एन्सियन्ट टाइमदेखि नै यो एउटा हिस्टोरिकल ट्रेड रुट हो भनेर भन्नुभयो। अनि यो ट्रेड रुट पर्ह्याप्स किन भयो भन्दाखेरि यसको फिजिकल जुन जियोग्राफिक कारणले पनि यो रुट हुन सक्ने एरिया देखियो। त्यसले गर्दाखेरि यो एरियामा चाहिँ जानु र यो एरिया चाहिँ हुन सक्ने सम्भावना रहन्छ, त्यसले गर्दाखेरि यसलाई हाइपोथेसाइज गर्न मिल्ला भनेर हाइपोथेसाइज पनि गरियो। अनि ओभरअल त्यसरी हेर्दाखेरि अनि मेथोडोलोजिकल फ्रेमवर्क यस्तो निक्लन आयो कि हामीसँग माइग्रेसन र मिथोलोजीको चाहिँ पाटा छ, जसमा हामीसँग एट ह्यान्ड टुलको हिसाबले हेर्ने भने रिभ्यू अफ लिट्रेचर, मेरो एकदम सर्ट टाइमको हिसाबले हेर्दा चाहिँ रिभ्यू अफ लिट्रेचर एउटा मेजर पार्ट हुन्छ, जसलाई मैले एउटा सब्जेक्टको रिभ्यूले मात्रै गरेर पुग्दैन, मल्टिडिसिप्लिनरी रिभ्यू गर्नुपर्छ प्लस फिल्ड रिसर्च गर्नुपर्छ भनेर दुईवटा त यो हामीले भनौँ न हामी सोसियल साइन्समा काम गर्नेहरूको लागि एकदमै प्रचलित टुल अथवा मेथोडोलोजीको पाटाहरू हुन्। र थियोरिटिकल ब्याकग्राउन्ड चाहिँ अब माइग्रेसनको लागि चाहिँ मैले जेम्स स्कटको Push Factors and Choices of Migration भन्ने थिम त्यहाँबाट ताने भने मिथोलोजीलाई चाहिँ ब्रानिस्लाव म्यालिनोस्कीले अबाउट 100 इयर्स अगो नै यो किताब 1947मा पब्लिस भइसकेको। मिथ चाहिँ मिथ जस्ट होइन, यो चाहिँ मिथ भनेको एउटा कलेक्सन अफ पास्ट हो जसलाई चाहिँ पिपलहरूले लिभ थ्रु गरेर आएका थिए भन्ने लिएको थियो। त्यो दुईवटा चाहिँ थियोरिटिकल बेस लिएँ। तर यो सबैबाट कलेक्सन गरेर इन्फर्मेसन राखिसकेपछि पनि कनेक्सनको र डाइरेक्ट ट्रेसिङ गर्न सक्ने सम्भावना चाहिँ कम भएर आयो। त्यसले गर्दा थर्ड टुल चाहिँ डिएनए एनालिसिस चाहिँ गर्न पुग्यो। यसरी हेर्दाखेरि अब यो कम्प्लिटली यो हिस्टोरिकल रिसर्चको लागि चाहिँ थर्ड डाइमेन्सन चाहिँ यो completely new way of dealing issue भएर आयो है। अब यसमा मैले यहाँ सायद हामी कति साइन्स ब्याकग्राउन्डका पनि छौँ होला र हामी कति चाहिँ साइन्स ब्याकग्राउन्डका छैनौँ होला, त्यसले गर्दा थोरै भए पनि मैले डिएनएको बारेमा केही कुरा चाहिँ बताउन चाहन्छु। पहिलो कुरा, डिएनए भनेको हाम्रो यसलाई फुल फर्मको हिसाबले डिअक्सिराइबोन्युक्लिक एसिड भनिन्छ भने यो नै हाम्रो जिन क्यारी गर्ने अथवा हाम्रो वंशाणु क्यारी गर्ने चाहिँ मेटेरियल हो। हाम्रो सेलको पनि सानोभन्दा सानो ठाउँमा रहने हो, जसलाई सर्वप्रथम चाहिँ 1953मा जेम्स वाट्सन र फ्रान्सिस क्रिकले चाहिँ यसको डबल हेलिकल स्ट्रक्चर र यो स्प्लिट हुँदाखेरि कसरी चाहिँ जिन अघिल्लो जेनेरेसनबाट पछिल्लो जेनेरेसनमा सरेर जान्छ भन्ने चाहिँ एक्सप्लेन गरे है। यी दुईजनाले एक्सप्लेन गरेकोबाट वास्तवमा भन्दाखेरि संसारमा एक किसिमको रिभोल्युसन भयो भन्न सकिन्छ है। अनि यो एउटा सिम्पल, डिटेलमा नजाउँ, सिम्पल के भन्दा एउटा सिङ्गल थियो यो राइट, यसमा यो एउटा single DNA double helical structure थियो भने यो जब अघिल्लो जेनेरेसनबाट पछिल्लो जेनेरेसन भन्नुको अर्थ चाहिँ जब गर्भाधानको प्रक्रिया हुन्छ त्यो बेला नै जब स्प्लिट हुने प्रक्रिया हुन्छ, त्यो स्प्लिट हुँदाखेरि कसरी योसँग भएको चाहिँ अर्कोसँग कसरी जान्छ र यो अर्कोसँग चाहिँ कसरी रियाक्ट गर्छ भनेर स्प्लिट हुने मेकानिजमको लागि चाहिँ यो देखाएको हो है, एकदम क्विकली तै पनि। अनि त्यसपछि इन्ट्रेस्टिङ पक्ष के भयो भन्दाखेरि 1953देखि 1962मा आएर वाट्सन र क्रिकले चाहिँ नोबेल प्राइज पाए। उनीहरूले यसैमा रिसर्चलाई कन्टिन्यू गर्दै गए, तर त्यो कन्टिन्यू गर्दै जाँदाखेरि पनि 1980सम्म आउने बेलासम्म यो डिएनएलाई चाहिँ रियली के कुरामा चाहिँ राम्रोसँग एप्लाई गर्न सकिन्छ भन्ने बारे उनीहरूले राम्रो निर्क्योल दिन सकेको अवस्था रह्यो। अनि अर्ली 1980sमा गएर एउटा चाहिँ डिएनए प्रोफाइलिङ गरेर त्यसबाट चाहिँ यो भनौँ न क्रिमिनल एक्ट्स आदिलाई चाहिँ फोरेन्सिक पर्पजको लागि चाहिँ युज गर्ने चाहिँ एउटा टुलको रूपमा चाहिँ पहिलोचोटि डेभलप भयो। अल्दो जेम्स वाट्सन र क्रिक्सले चाहिँ के भन्थे भन्दाखेरि यसलाई चाहिँ हेल्थ साइन्ससँग रिलेटेड गर्न र धेरै साइन्टिस्टहरूले हेल्थ साइन्ससँग रिलेट गर्नलाई नै चाहन्थे, तर यसरी चाहिँ फोरेन्सिक एक्टको लागि चाहिँ यो फर्स्ट टाइम चाहिँ 1984मा यो डिएनए प्रोफाइलिङ भइसकेपछि 1986मा यसरी रेप केसहरूको चाहिँ आइडेन्टिफिकेसन गर्ने, मर्डर केसहरूको आइडेन्टिफिकेसन गर्ने काम भयो भने त्यसै गरी त्यति बेलासम्म एउटा यो 1000 ह्युमन जिनोम प्रोजेक्ट भन्ने यहाँहरूले सुन्नुभएको छ होला। त्यो 1000 ह्युमन जिनोम प्रोजेक्टको बारेमा कन्सेप्चुअली कसरी गर्यो भने, कसरी काम गर्यो भने चाहिँ हामीले संसारमा हेल्थ अथवा अन्य कुराहरूलाई चाहिँ डिएनएको थ्रु एक्सप्लेन गर्न सकिन्छ भन्ने इस्टाब्लिस गर्नको लागि चाहिँ काम हुँदै थियो। र त्यो एराउन्ड 1985तिर आउँदाखेरि मात्रै त्यो चाहिँ अलिकति एक्सप्लेन भयो। अनि एक्सप्लेन भएपछि जेम्स वाट्सन त्यति बेलासम्म स्टिल सर्भाइभ, अझैसम्म पनि सर्भाइभ गर्दै गरेको हुनाले 1988मा उनलाई नै त्यसको डाइरेक्टर बनाएर 1992सम्म, अनि त्यसपछि इन्सेप्सन फेज राखे र 90देखि नै त्यो चाहिँ ह्युमन जिनोम प्रोजेक्ट सुरु भयो र 2003मा चाहिँ व्यापक यसले चाहिँ संसारभरिको जेनेटिक डाइमेन्सन चाहिँ उजागर गरिदियो है। त्यसपछि मात्रै यो टेक्नोलोजी चाहिँ अलि मेच्योर भएर आयो। अनि त्यसले गर्दाखेरि म के पनि यहाँ भन्न चाहन्छु भन्दा म चाहिँ त्यसपछि 2000 5को अप्रिलमा यो नेसनल जियोग्राफिकले चाहिँ यसलाई जेनोग्राफिक प्रोजेक्ट भनेर एडिसनल रिसर्च गरेर संसारभरिको माइग्रेसन पाथ चाहिँ यस्तो हुनसक्छ भन्ने कुरा भयो भने 2007मा चाहिँ 23andMe भन्ने एउटा अर्को अमेरिकन कम्पनीले पनि त्यस्तो सर्भिस दिन थाल्यो। यसले लामो समयसम्मको रिसर्चबाट अब जेनेटिकली थुप्रै कुराहरू एक्सप्लेन गर्न सकिन्छ है भन्नेको इस्टाब्लिस भयो। अनि अब यहाँ त्यो अर्लियर रिजल्टको आधारमा जस्तो भान्ड्रेम यहाँहरूले सुनिसक्नुभयो है, भान्ड्रेमको बारेमा त यहाँहरूलाई थाहा छ। उहाँले चाहिँ अलिकति यो जेनेटिक अथवा डिएनए एनालिसिसको आधारमा कसरी माइग्रेसन इस्टर्न पार्ट अफ ब्रह्मपुत्रको जुन बेन्ड छ त्योबाट हुँदै बर्मा एरियाबाट कसरी यो के अरे आसाम अथवा नेपाल अथवा इन्डियातिर आएको हुनसक्छ भन्ने कुराको बारेमा भान्ड्रिमले चाहिँ एक्सप्लेन गरे होइन। तर अझै पनि भन्नुपर्दाखेरि हिस्ट्रीमा नै डिएनएलाई यसरी एप्लाई गर्न सकिन्छ भन्ने लाइनमा चाहिँ यो टेक्नोलोजीको फुल डेभलपमेन्ट भइसकेको अवस्था देखिएन। म एकदमै लकी भएँ कि यसरी टेक्नोलोजी चाहिँ अलि अगाडि नै भइसकेको भए मभन्दा अघिल्ला जेनेरेसनका धेरै अग्रज व्यक्तित्वहरूले चाहिँ यो गरिसक्नुहुन्थ्यो होला है। म चान्सले चाहिँ यो 2015 पछिको डेभलपमेन्टलाई क्याच गरेर ठ्याक्कै 2018मा चाहिँ मैले डिएनए एनालिसिसका कुराहरूलाई लिएर चाहिँ यो हिस्ट्रीसँग कनेक्ट गर्न पाएँ। अब त्यो कुराहरू म यहाँ भन्न गइरहेको छु है त फाइन्डिङ्सको हिसाबले। अब फाइन्डिङ्सलाई चाहिँ तीन किसिमले मैले एक्सप्लेन गर्न चाहन्छु। First, facts that emerge from the review of studies done from Nepal side and China side है। अनि त्यसपछि facts obtained through DNA ancestry analysis, अनि superimposing the facts and analysis, यसरी चाहिँ हेर्न चाहन्छु। रिभ्युइङ नेपाल साइड है, के देखियो भन्दाखेरि नेपालको पब्लिस्ड अफिसियल हिस्ट्री भनौँ, जसलाई चाहिँ हामीले इन जेनरल हिस्ट्रीको रूपमा मानिरहेछौँ, त्यो डकुमेन्टहरूलाई चाहिँ हेर्दाखेरि के पाइयो भन्दाखेरि यी हाम्रो यो सबैलाई लगभग थाहा भएको कुरा हो, हामीसँग किराँतदेखि लिएर शाहसम्मको चाहिँ डाइनेस्टिजहरू क्लियर छ र हामी चाहिँ रिपब्लिक नेपालमा अहिले फेडरल रिपब्लिक नेपालमा छौँ है। अघिल्लो अनि अर्को एक कुरा यहाँ के भन्न चाहन्छु भने किराँतको बारेमा बेला बेलामा कन्फ्युजन डिबेटहरू हुने गर्छन्, तर इन्ट्रेस्टिङली डकुमेन्टले हाम्रो पब्लिस्ड हिस्टोरिकल डकुमेन्टले के देखाउँछ भन्दा लिच्छवीहरूको इन्स्क्रिप्सन, लिच्छवीहरूको बारेमा लेखिएका कुराहरू थ्रु किराँत चाहिँ थियो है भन्ने कुराको कन्फर्म गर्दो रहेछ है होइन। तर त्यति बेला किराँतको समयमा पनि नेवार भन्ने शब्दहरू भएको छ भन्ने कुरा देखिन्छ भने लिच्छवी कालमा आएर चाहिँ लिच्छवीहरूले किराँतहरूलाई सन्ठ भनेको देखिन्छ होइन। यसरी हेर्दाखेरि अनि मल्लकालमा आएर शेषान्त भनेको कुराहरू देखिन्छ भने गुरुङहरू मल्लकालकै समयमा 1492 एडीको ताकामा चाहिँ पहिलोचोटि गुरुङ भन्ने शब्द चाहिँ जिनियोलोजी थ्रु चाहिँ दिएको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ गुरुङहरूले आफूलाई गुरुङ भन्दैन थिए, तमु भन्ने चलन रहेछ होइन। त्यसपछि यो कुरा तिनवटा डेट चाहिँ मैले यहाँ हाइलाइट गर्न खोजेको। 1492मा चाहिँ जिनियोलोजी, अनि त्यसपछि 1854मा चाहिँ मुलुकी ऐन, अनि 1855मा थर गोत्र प्रवरावली। यहाँहरूले सायद यो तिनटै किताबहरूको बारेमा यहाँहरूलाई क्लियर थाहा छ होला। के भन्दाखेरि यो मुलुकी ऐन र थर गोत्र प्रवरावलीले 1492मा निक्लेको जिनियोलोजीलाई प्रमोट गर्नलाई हेल्प गरेको देखिन्छ है। यसको सिरिजहरू बारेमा मैले अहिले डिस्कस गर्न चाहेन है। यो चाहिँ हिस्टोरिकल एकदम जिस्टमा रिभ्यू गरेको कुरालाई यहाँ प्रेजेन्ट गरेँ। त्यसपछि गुरुङहरूकै हिस्ट्रीको बारेमा गुरुङहरूले नै लेख्नु भएको रहेछ, जसमा यहाँ चाहिँ doctor Jagman Gurung, professor Om Gurung, doctor Harka Gurung, Homa Thakali Gurung, professor Ganeshman Gurung आदिले चाहिँ गुरुङहरूको हिस्ट्रीको बारेमा केही कुरा लेख्नु भएको छ जस्तो। तर त्यो लेखाइमा अझै पनि इतिहास यही नै हो भनेर उहाँहरूले पनि इन्डिकेट गर्नुभएको छ कि यो टुङ्गो लागिसकेको छैन है। अनि एकातिर एकाडेमिक व्यक्तित्वहरूले त्यसरी लेख्नु भएको छ भने अर्कोतिर नन एकाडेमिक व्यक्तित्वहरूले पनि केही कुराहरू लेख्नु भएको छ, जसको मेन स्रोत चाहिँ उहाँहरूको मेन स्रोत भनेको गुरुङहरूको ओरल ट्रेडिसनको आधारमा छ है, ओरल हिस्ट्रीको आधारमा छ। जस्तो यो टेकनसिंह गुरुङले केर्लो भन्ने लेख्नु भएको छ। केर्लो भनेको उत्पत्तिको इतिहास हो हैन, जसले चाहिँ विभिन्न कुराहरूको गुरुङमा समाजमा भएका विभिन्न कुराहरूको उत्पत्तिबारे उहाँले चाहिँ त्यो एक्सप्लेन गर्नुहुन्छ भने भोगर गुरुङ र यार्जुङ गुरुङले चाहिँ के गर्नुभएको छ भन्दा उहाँहरू पनि दुवै लामा झाँक्री नै हो, त्यसो गर्दाखेरि उहाँहरू सेमन हो। उहाँहरूले चाहिँ सेमनले के गर्नुभएको छ, आफ्नो त्यो पेको आधारमा चाहिँ एउटा हिस्ट्री लेखिदिनु भएको छ, जसले चाहिँ साँच्चै भन्यो भने इन्ट्रेस्टिङली 8000 वर्षको कुराहरू पनि गर्नुहुन्छ, अहिले पछि हामी हेर्छौँ है। अनि डिलिजङ गुरुङले हिडन हिस्ट्री भनेर लेख्नु भएको छ। उहाँले चाहिँ उहाँका पनि थुप्रै आधारहरू चाहिँ पेमा नै छ भने खुसीमान गुरुङले वास्तवमा चन्द्रमणि गुरुङ, छनबहादुर गुरुङ आदिले गुरुङहरूमा भएका समस्या, ऐतिहासिक समस्याहरूको बारेमा चाहिँ लेख्नु भएको छ। अब अलिकति क्विकली इन्टरनेसनल स्कलर्सहरूको चाहिँ हामीले हेर्नुपर्छ, जसमा चाहिँ बर्नर्ड पिनेले गुरुङको बारेमा सबभन्दा पहिला एकदम विस्तृत एथ्नोग्राफिक स्टडी गरिदिनु भयो र उहाँको एउटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट हिस्टोरिकली हेर्नु पर्दाखेरि चाहिँ उहाँले गुरुङहरू र युनानमा पाइने नखी पिपलहरू, नासीहरूले गर्ने मरेपछिको जुन स्वर्ग तार्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ मिल्दो छ है भन्नुभयो। तर त्यसलाई प्रुभ गरेर देखाउनलाई उहाँ लामो बाँच्न सक्नु भएन, त्यसले गर्दाखेरि उहाँले त्यो प्रुभ गरेर देखाउनु भएको थिएन। अनि आलन माकफर्लेनले विभिन्न स्टडी र गुरुङहरूसँग चाहिँ धेरै लामो समयसम्म काम गरेको आधारमा उहाँले के क्लेम गर्नुभयो भन्दाखेरि गुरुङहरू मङ्गोलियाबाट नै आएको हुनुपर्छ र अथवा नर्थ वेस्ट चाइनाबाट आएको हुनुपर्छ र उनीहरू चाहिँ लामो चाहिँ ट्राभल थ्रु चाहिँ स्लोप यो साउदर्न स्लोपमा आइपुगेको हुनुपर्छ भन्नुभयो भने डोनाल्ड मेसर स्मिथले हिस्टोरिकल इम्पोर्टेन्ट पोइन्ट के भन्नुभएको छ भन्दाखेरि गुरुङहरूको जुन जिनियोलोजी लेखिएको छ, वंशावली लेखिएको छ, त्यो फेक हो भन्नुहुन्छ, तर त्यो फेक भन्ने कुरालाई पनि प्रमाणित गर्नको लागि चाहिँ बाँकी राखेर उहाँले चाहिँ जानुभएको छ। अनि साइमन स्ट्रिकल्यान्डले इन्ट्रेस्टिङली के गरिदिनु भयो भन्दाखेरि एउटा आर्डुअस जब गरिदिनु भयो कि गुरुङहरूको पेलाई अडियो टेप रेकर्डिङ गरेर त्यसलाई ट्रान्सक्राइब गरेर त्यसलाई फेरि इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यसको सिनप्सिस प्रोभाइड गरेर एकदम ठुलो अबदेखि पेको बारेमा चाहिँ कसैले गुरुङहरूको पेको बारेमा अरू अध्ययन गर्न चाहनुहुन्छ भने दुईटा भोल्युममा ठुल्ठुला किताब निकालिदिनु भएको छ, जसबाट गुरुङहरूको हिस्ट्री, ओरल हिस्ट्रीको बारेमा चाहिँ अध्ययन गर्न सकिन्छ भने स्टान मम्फर्डले इन्ट्रेस्टिङली के गरिदिनु भयो भन्दाखेरि उहाँले गुरुङहरूमा पाइने सामानिस्टिक प्र्याक्टिस र साइबेरियामा पाइने सामानिस्टिक प्र्याक्टिस चाहिँ रिमार्केबली सेम हो भनेर साइबेरियाको सामानिस्टिक प्र्याक्टिस कम्तीमा पनि 2000 भन्दा बढी पुरानो हो भनेपछि यताको प्र्याक्टिस र त्यो प्र्याक्टिस चाहिँ कम्पेरेबल छ र त्यति नै बढी पुरानो हुन्छ भनेपछि गुरुङहरूको इतिहासलाई यदि हेर्ने हो भने 2000 वर्ष पुरानो भन्न मिल्ला भन्ने लाइनको इन्डिकेसन गर्नुभयो भने टड राक्सडेलले सबैको एउटा रिभ्यू गरेर अनि उहाँले धेरै कुराहरूको स्पेकुलेसन देखाइदिनु भयो, कसरी गुरुङहरू आए, कसरी गए आदि इत्यादि है। यो चाहिँ इन्टरनेसनल स्कलरहरूको कन्ट्रिब्युसन। अनि यसमा एउटा फर्चुनेट भन्नुपर्छ, एउटा आर्कियोलोजिकल इन्भेस्टिगेसन चाहिँ गुरुङहरूको एबान्डन साइट कोला सोथर, जसलाई गुरुङहरूले ओरिजिनल साइट पनि भन्नुहुन्छ, त्यो ठाउँको चाहिँ आर्कियोलोजिकल इन्भेस्टिगेसन भयो। इन्ट्रेस्टिङली त्यो आर्कियोलोजिकल इन्भेस्टिगेसनमा उहाँहरूले साइन्टिफिकली के ब्राकेटिङ गर्नुभयो भन्दा 500देखि 1500 एडीको बिचमा त्यो एरियामा गुरुङहरू भएको हुनुपर्छ भनेर एउटा ब्राकेटिङ गर्नुभयो भने एउटा एडिसनल्ली के भन्नुभयो भन्दा हामीले सायद मोर स्याम्पल र त्यहीसँग रिलेटेड अरू चाहिँ आर्कियोलोजिकल इन्भेस्टिगेसन गर्न सकेको भए सायद 500 इयर्स एडीभन्दा अगाडिको हामीले भन्न सक्थ्यौँ होला र त्यो अझै पुरानो थियो भन्न सक्थ्यौँ होला भनेर उहाँहरूले काम गर्न नपाएपछि, एडिसनल काम गर्न नपाएपछि उहाँहरूले त्यति भनेर छोड्नुभयो। अनि के लिङ्क गरिदिनु भयो भन्दाखेरि वेस्ट टिबेटमा तिन्दुन भन्ने ठाउँ छ, जहाँ चाहिँ मार्क आल्डेनडार्फर र झाङ युनोङ भन्नेहरूले चाहिँ आर्कियोलोजिकल इन्भेस्टिगेसन गर्नुभएको छ र त्यसको कार्बन डेटिङ चाहिँ 500 to 100 BC को भएको छ। यसरी हेर्दाखेरि कोलोको साइट चाहिँ 500 AD अथवा 100 BC, 500 देखि 100 BC को हुन सक्ने सम्भावनालाई उहाँले सङ्केत गरिदिनु भयो।
त्यो चाहिँ इभान्स एटलको टिमले भयो। त्यसपछि सेकेन्डमा चाहिँ इन्ट्रेस्टिङ पोइन्ट के भयो भन्दाखेरि बौद्ध धर्मको प्रचार टिबेटन, यसमा चाहिँ टिबेटन बुद्धिज्म भनेर जुन भनिन्छ, यताबाट जाने बुद्धिज्म थेरावादा बुद्धिज्म होइन, टिबेटन बुद्धिज्मको प्रचारको मेन एउटा इन्डिकेटर भनेको छाछा भन्ने जुन मेटेरियल हो, त्यो चाहिँ कोला साइटमा सम्भव भएन, पाइएन भन्ने उहाँहरूले प्रुभ गर्नुभयो। त्यसले गर्दाखेरि के पनि एउटा एटलिस्ट स्योर के भयो भन्दाखेरि कि गुरुङहरू कोला साइटमा टिबेटन बुद्धिज्मको चाहिँ एक्सपान्सन हुनुभन्दा अगाडि नै कोला साइटमा थिए भन्ने कुराको प्रमाणित चाहिँ गरिदिनु भयो। अब यी सबै प्रमाण त भए, तर इन्टरनेसनल र गुरुङ स्कलरहरूले फाइनली के भन्दाखेरि सबैले नर्थ चाहिँ हो है भन्ने कुरा जस्तो इन्डिकेट गरे, तर त्यो चाहिँ प्रुभ गर्न बाँकी रह्यो भने, पेदालुतालाई चाहिँ साइन्टिफिकली लिङ्क गर्न बाँकी रह्यो भने गुरुङ पिपुलले चाहिँ हाम्रो हिस्ट्री चाहिँ रेक्टिफाई गर्नुपर्छ भन्ने चाहिँ आवाज उठ्यो, तर रेक्टिफाई गर्न बाँकी रह्यो है। यो चाहिँ समरी नेपाल रिभ्यूको हो। तर all suggestions, predictions, speculations as well as migratory origin of Gurung people remain to be proven है। अनि if proven, it is expected. अब यसरी चाहिँ एकाडेमिकली हेर्दाखेरि if proven, then it was expected that the evils in Gurung community would be eliminated, means basically the conflict because of the division and discrimination है। अनि while reviewing, let's move on to the China side quickly. China साइडको रिभ्यू गर्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ के पायो भन्दाखेरि Tibetan E corridor as a migratory path of Tibeto Burman people होइन। Among the Tibeto Burman people, Gurung is one of them है, होइन। त्यसपछि since primeval time to the end of Qing dynasty of China भनेको 1912मा चाहिँ Qing dynasty of China finally हट्यो र रिपब्लिक बन्यो, जसमा चिनको सायद पहिलो एन्थ्रोपोलोजिस्ट फे साथोङले चाहिँ 1982मा नै भन्नुभयो कि यदि टिबेटन ई करिडरको एक्सप्लेन गरियो भने धेरै कुराहरूको एक्सप्लेनेसन चाहिँ सम्भव छ भन्ने कुराको चाहिँ 1982मा भन्नुभएको रहेछ। त्यसैलाई यो म्यापमा, प्लेन म्यापमा चाहिँ राखेर हेर्न प्रयास गर्दैछु है। त्यसलाई चाहिँ के भन्दाखेरि सिसो भन्ने अर्को प्रोफेसर सिचुवान युनिभर्सिटीकोले चाहिँ गत 20-25 वर्षदेखि अध्ययन गर्दै गएर यो 5 ट्रेन्ड्स चाहिँ पत्ता लगाउनु भयो कि टिबेटो बर्मन पिपलहरू प्री टाङ डाइनेस्टी पिरियडसम्म, टाङ डाइनेस्टी पिरियड भनेको 7th century होइन, 7th सेन्चुरीभन्दा अगाडिको अवस्थामा टिबेटो बर्मन पिपलहरू नर्थबाट साउथतिर मुभ गर्दै थिए भने, अनि 7th century onward till 13th century Tubo dynasty भनेको टिबेटमा सङचङ गम्पोले जब आफ्नो राज्य सुरु गरे त्यसपछिको थुबो डाइनेस्टीहरू चाहिँ त्यति बेलासम्म स्ट्रङ भइसकेको रहेछ र उनीहरूले इस्टवर्ड चाहिँ माइग्रेसन अथवा मुभमेन्ट चाहिँ उनीहरूले देखाउन थाले। त्यसपछि 13th सेन्चुरीमा मङ्गोलियनहरूले चाहिँ पहिला यो टिबेटन ई करिडरमा स्विफ्टली आएर कब्जा जमाए। त्यो कब्जा जमाइसकेपछि उनीहरूले ओभरअल चाइना इन्टायर एरियालाई चाहिँ उनीहरूको युवान डाइनेस्टीमा चाहिँ कन्भर्ट गरे होइन चाइनाको। अनि त्यसपछि मु चिफ्टेन, त्यहाँ चाहिँ दुईवटा खाले मान्छेहरू हुन त ती सबैलाई नखी पिपुल भन्न सकिन्छ, मु र ई भन्ने मान्छेहरू उनीहरूको चाहिँ नर्थवर्ड एक्सपान्सन चाहिँ लेट 14 शताब्दीदेखि चाहिँ अर्ली 20th सेन्चुरीसम्म देखिन्छ। र त्यही समयमा हान चाइनिजहरू पनि टिबेटन ई कोरिडरको एरियामा म्यासिभ रूपमा छिर्न थालेछन् है। अनि यो कुरालाई यसरी हेर्दै गएपछि के कुरामा यो म्यापमा कन्सेप्चुलाइज गर्न सकियो भने कि यसरी मान्छेको फ्लो छ है भनेर कन्सेप्चुलाइज गर्न सकियो। यो चाहिँ actually not exactly triangle, it's eccentric triangle होइन। यो टाइमको हिसाबले हेर्नुहुन्छ भने भनौँ न प्री थाङ डाइनेस्टीसम्म चाहिँ यो नर्थबाट कोकोनोर अथवा चिङ्हाई लेक एरियादेखि डाउनवर्ड साउथवर्ड चाहिँ मुभ गरेको देखिन्छ र साउथ वेस्ट चाइना जुन युनान एरियातिर गएको देखिन्छ भने, अनि त्यसपछि अरू अर्को टाइममा चाहिँ यदि टाइम लेयर गर्दै जानुहुन्छ भने यहाँहरूले इमेजिन गर्न सक्नुहुन्छ कि एक्सेन्ट्रिक भनिन्छ नि होइन, यसरी स्प्रिङ जस्तो माथि माथि हुँदै टाइम डाइमेन्सनले चाहिँ हेर्न सकिन्छ। यसरी हेर्दा के देखियो, टिबेटो बर्मन पिपलहरूको साउथवर्ड फ्लो, अनि त्यसपछि अबाउट 4000 BC मा already they were in the Yunnan area है। अनि त्यसपछि ठुबो इस्टवर्ड एक्सपान्सन चाहिँ 7 सेन्चुरीदेखि 13 सेन्चुरीसम्मकोमा हेर्दाखेरि के बुझ्न सक्यो त हामीले कि 4 सेन्चुरी BC, 4 millennium BC देखि 7 सेन्चुरी AD सम्मको टाइम डाइमेन्सनमा यता टिबेटन प्लाटो एरियातिर पनि मुभ गरेको देख्न सकियो भने, अनि उनीहरूले त्यहाँ गएर आफ्नो स्ट्रङ स्टेट बिल्डअप गर्दै गएर उनीहरूले आफ्नो एक्सपान्सन चाहिँ टुवार्ड्स इस्ट, जहाँ जतातिर चाहिँ हान चाइनिजहरू छन् बढी त्यतातिर पनि उनीहरू गएको देख्न सकिन्छ। त्यसै गरेर मङ्गोलियनहरू चाहिँ साउथवर्ड पहिला चाहिँ टिबेटन ई करिडोरलाई क्याप्चर गर्छन् भने अघि नै मैले भने जस्तै मु चिफ्टेनहरूले चाहिँ अगाडि अपवर्ड मुभ गर्छन् भने यो ट्रायङ्गलमा, अनि त्यो एरियामा चाहिँ यो हानहरूलाई पोरिङ भन्ने शब्द गरेको छ। पोरिङ भनेको म्यासिभ स्केलमा चाहिँ हान चाइनिजहरू चाहिँ यो एरियातिर चाहिँ आएछन्। यस्तो चाहिँ हामीले यो ट्रायङ्गलमा कन्सिभ गर्न सकियो है। यो चाहिँ एकछिनलाई यो ट्रायङ्गललाई सम्झिराख्नु होला, पछि पनि म फर्केर आउँछु। सेकेन्ड कुरा के थाहा पाइयो भने अलिकति हिस्टोरिकल रेकर्ड, चाइनाको ऐतिहासिक रेकर्डसँग चाहिँ यो एन्सियन्ट नखी किङडमको बारेमा चाहिँ ट्याली गरेर हेर्दाखेरि हाम्रो सम्बन्धको बारेमा चाहिँ यहाँ देख्न पाइयो। एकर्डिङ टु चाइनिज हिस्ट्री यो नखी पिपुलहरू जुन 4000 BC मै युनान एरियामा पुगिसकेका थिए, यी नखी पिपुलहरू चाहिँ त्यति बेला सिया डाइनेस्टी चाहिँ 2100 चान्चुन BC मा चाहिँ चाइनाको फर्स्ट डाइनेस्टी चाहिँ इस्टाब्लिस भएको थियो। त्यो सिया डाइनेस्टीको भनौँ न जुरिस्डिक्सनमा उनीहरू पर्दैन थिए ती पिपलहरू होइन। अनि त्यसपछि यी पिपलहरूलाई चाहिँ सी नान ई, चाइनिज भाषामा चाहिँ सी नान ई भनेको सी भनेको वेस्ट, नान भनेको साउथ, अनि ई भनेको यी जङ्गली पिपुल अथवा साउथ वेस्टर्न बार्बेरियन पिपुल भनेर चाहिँ ती भनिन्थ्यो भने ती पिपुलहरूलाई चाइनिज हिस्टोरिकल रेकर्डले फु पिपुल, PU, फु पिपुल भनेर पनि रेकर्ड गरेको पाइयो। यी पिपुलहरू चाहिँ एकदमै कस्तो भने अब जियोग्राफिकली हामीले रिसेन्टली भिजिट पनि गरेर हेऱ्यौँ। जियोग्राफिकली हेर्दा धेरै थुम्का, धेरै पहाडका टाकुराहरू भएको विशाल क्षेत्र युनानको जुन क्षेत्र छ त्यो क्षेत्रमा मान्छेहरू एक डाँडाबाट अर्को डाँडामा सायद बसाइँ सरेर गयो होला। आज एउटा आइडेन्टिटीले चिनिन्थे भने अब त्यो अर्को ठाउँमा गएर अर्को आइडेन्टिटीले चिन्न थालियो। त्यसदाखेरि त्यो आइडेन्टिटी सैकडौँ भए, धेरै भए। त्यसले चाइनिज इतिहासले त्यसलाई पाइपु, पाई भनेको 100 चाइनिज भाषामा पाइपु रन भनेर उनीहरूले चाहिँ चाइनिज हिस्टोरिकल रेकर्डमा चाहिँ पाइन्छ। यसरी हेर्दाखेरि ती पाइपु रन्स चाहिँ नखी पिपुल आजको दिनमा चाहिँ नासी भनेर, ई भनेर, पाई भनेर, ताई भनेर, लाहु, चिम्पो आदि इत्यादि भन्ने जुन चाइनामा पिपुलहरू पाइन्छन्, आइडेन्टिटिजहरू पाइन्छन्, ती आइडेन्टिटीहरू चाहिँ नखी पिपुलहरू जुन चाहिँ पु पिपुलहरूबाट चाहिँ इमर्ज भएका पिपुलहरू हुन् है। अब त्यसलाई चाहिँ अहिलेसम्म हामीले हिस्टोरिकल फ्याक्ट्स हेऱ्यौँ, आर्कियोलोजिकल फ्याक्ट्स हेऱ्यौँ। अब यसलाई हामीले अलिकति डिएनएबाट हेर्दाखेरि इन्ट्रेस्टिङ भएर आयो है। डिएनएबाट हेर्दाखेरि कम्पोजिसन यसरी इन्ट्रेस्टिङ भएर आयो। देखियो के भन्दाखेरि नासी, टिबेटन र मङ्गोलियन चाहिँ मेजर प्रोपोर्सन भयो। मैले अघि नै भनिसकेँ एकचोटि त के भन्दाखेरि यो भनेको जुन 98% अफ डिएनएलाई चाहिँ हामीले लियौँ, नन अफ्रिकनमा अराउन्ड 2% चाहिँ नियान्डरथल हुन्छ। अब नियान्डरथल पछिको बाँकी रहेको रेस्ट डिएनएको चाहिँ डिस्क्रिप्सन हेर्नु पर्दाखेरि चाहिँ यसरी आयो। यो भएछ नासी ई ताई भन्ने आयो र टिबेटन मङ्गोलियन भन्ने यो फर्स्ट एनालिसिस एकजना मान्छेको गर्दाखेरि यस्तो भएर आयो है। अब यो एकजना मान्छेको चाहिँ सिमिलर, यो एकदम एटिपिकल हो कि टिपिकल हो त भनेर हेर्नलाई अरूको पनि हामीले प्रयास गऱ्यौँ। त्यसपछि यसले चाहिँ एकदम के दियो त, अघिको ट्रायङ्गलमा यहाँहरूले यदि याद गर्नुभयो भने ट्रायङ्गलमा नासी ई र टिबेटन, नासी ईहरू भन्ने चाहिँ युनानका, मङ्गोलिया मङ्गोलिया भइहाल्यो, टिबेट चाहिँ टिबेट भयो। त्यो ट्रायङ्गलमा चाहिँ अब फिट हुने चाहिँ देखिन थाल्यो होइन त। अनि त्यसपछि धेरै अरूजनाको पनि हेरेको त सबैको प्याटर्न दुरुस्तै भएर आयो है, सबैको प्याटर्न दुरुस्तै भएर आयो है। अनि सबैको त्यही प्रोपोर्सन चाहिँ थोरै तलमाथि छ भने तर प्याटर्न एउटै भएर आयो है। अनि अब यहाँनिर इन्ट्रेस्टिङली के भयो भन्दा यो प्याटर्नवालाहरूको चाहिँ पोइन्टर अलिकति होइन, यो प्याटर्न हेर्नु पर्दाखेरि यो दुईवटा ह्याप्लो ग्रुप चाहिँ यो मेलहरूको हिसाबले हेर्दाखेरि प्याटर्नल ह्याप्लो ग्रुप चाहिँ दुईवटा, एउटा आरको लाइन, एउटा ओ टूको लाइन, यसलाई O3 पनि भनिन्छ। यो दुईटा लाइन चाहिँ भएको मान्छेहरू गुरुङहरूमा पाइयो होइन। के देखियो भन्दा यो आरको लाइनवालाहरूको मुभमेन्ट चाहिँ आउट अफ अफ्रिका पहिला सेन्ट्रल एसियातिर पुग्यो, अनि सेन्ट्रल एसियाबाट डाउनवर्ड मुभमेन्ट गरेर टुवार्ड्स मङ्गोलिया चाइनातिर आयो है भने। अनि यो अर्को ओवाला ग्रुपको चाहिँ सेन्ट्रल एसिया पछि चाइनिज एरियामा, यो अलिकति राम्रो म्याप, यो अलिकति म्यापमा राम्रो आएन, जो चाइनिज एरियामा पुग्यो। चाइनिज एरियामा पुगेपछि मेजोरिटी अफ the हानको चाहिँ अथवा चाइनिज पपुलेसन चाहिँ यो O2 ग्रुपको अथवा O3 ग्रुपको चाहिँ मेजोरिटी छ है। यसरी इन्ट्रेस्टिङ के भयो भन्दाखेरि मोस्ट कमनली चाहिँ पाउने अब यो साउथ साइबेरियन अल्ताई रिजनहरूसँगै भएका मान्छेहरू नै आर ह्याप्लो ग्रुप चाहिँ अर्को प्रिडोमिनेन्टली पाउने चाहिँ ठाउँ इन्डिया हो भन्न त है। तर इन्ट्रेस्टिङली यो चाहिँ जुन ग्रुप छ यो ग्रुपको चाहिँ अल्ताई रिजनमा मेजोरिटी भएको पाइयो, मोर देन 30%। यो ग्रुपमध्येबाट चाहिँ यो गुरुङहरू अथवा टिबेटो बर्मन पिपलहरू मुभ गरेको देखियो भने यतापट्टि यो त चाइना, जापान, कोरिया आदिमा चाहिँ भएको नै भयो, इस्टर्न एसियामा भएको नै भयो। यसरी चाहिँ यो ओ र टू ग्रुप चाहिँ को पपुलेसन ओरिजिनको हिसाबले हेर्ने हो भने चाहिँ उनीहरू यो आर ग्रुप अराउन्ड 24,000 इयर्स नै पुगेको देखियो होइन भने ओ ग्रुप अराउन्ड 28,000 इयर्स अगाडि नै पुगेको देखियो होइन। त्यसपछि मात्रै अब यिनीहरूको साउथवर्ड मुभमेन्ट आदिको र जुन मैले सिसोको कुरा गरेँ अघिको त्यो ट्रायङ्गलको कन्सेप्ट गर्न ल्याउनु पुग्यो, त्यो कुरा चाहिँ त्यसपछिका दिनहरूका कुरा मात्रै भए है। यसरी अब यो है सकिन्छ, ठिक छ।
4-5 मिनटमा सकिन्छ अब।
अब इन्ट्रेस्टिङ के भयो यो कुरालाई अझै अर्को पोइन्टबाट हेर्दाखेरि चाहिँ यो मार्क आल्डेन्डर्फरले चोखोपानी भन्ने ठाउँको भनेको यो मुस्ताङमा पर्छ, मुस्ताङमा पाउने यो 3000 इयर्स ओल्ड चाहिँ टुथको चाहिँ डिएनए एनालिसिस भयो होइन। यो डिएनए एनालिसिसले के देखायो भन्दाखेरि यो टुथ चाहिँ अथवा यो ठाउँमा पाउने के बरियलमा पाउने मान्छेहरू जे छन् ती मान्छेहरूको माइग्रेसन कसो भयो, कहाँबाट भयो भन्ने कुरा कोसँग सम्बन्धित भयो भनेर हेर्दाखेरि यो इन्टायरली नर्थ अथवा नर्थ इस्टर्न एसियाबाट आउने हान अनि टिबेटन, नासी, ताई अथवा शेर्पा आदिसँग चाहिँ एकदम क्लोज भयो भनेर चाहिँ प्रुफ गर्यो यो 3000 इयर्स ओल्ड दाँतले। अनि यसमा चाहिँ कोही पनि यसमा इन्ट्रेस्टिङली चाहिँ इन्डो आर्यन पिपुलसँगको भएन। यसले के देखायो भन्दाखेरि कि मुस्ताङ एरियामा भएको चाहिँ जुनले चाहिँ एउटा चाहिँ one of the entry point towards Nepal, Himal cross गरेर नेपालको टेरिटोरीमा आउने one of the entry point भन्ने कुरालाई चाहिँ यसले प्रमाणित गर्यो है। अब क्विकली यो ट्रायङ्गलमा त्यो अघि मैले भनिहालेँ मङ्गोलियन, नासी, टिबेटन अनि नेपालतिर आएको भन्ने कुरा, गुरुङहरू चाहिँ नेपालमा आएका भन्ने कुरा चाहिँ यसरी आयो है। एउटा इम्पोर्टेन्ट पोइन्ट। अरू यो कम्पोजिट त हुन्छ तर मेजर चाहिँ के भन्दा यो भयो प्याटर्न है। अब अर्को कुरा यहाँनिर यो चाहिँ स्केमेटिक प्रेजेन्टेसन थियो हो। अब रियल अघिको हाइपोथेटिकल जुन मैले पोसिबल माइग्रेटरी रुट भनेको थिएँ त्यो पोसिबल माइग्रेटरी रुटलाई इन्ट्रेस्टिङली के गर्न सकिने अवस्था भयो भन्दाखेरि यो चाहिँ युनान एरिया, यो चाहिँ मङ्गोलियन एरिया, यो टिबेटन एरिया भने त्यो जुन टुथ हामीले 3000 इयर ओल्ड टुथको कुरा गरेका छौँ, त्यो चाहिँ मुस्ताङ एरिया। यसरी हेर्दाखेरि one of the entry point, there could be many entry points around here, होइन, तर एउटा important entry point at least हामीसँग एभाइलेबल डेटा, एभाइलेबल फ्याक्ट्सको आधारमा चाहिँ one of the entry point चाहिँ मुस्ताङ भयो भनेर पनि प्रमाणित भयो है। यो चाहिँ अब यसलाई मैले अलिकति लेमेन तरिकाले के गरी हेरिरहेको थिएँ भन्दाखेरि यसलाई हेर्नुहोस्, टिबेटन प्लाटोमा चाहिँ यसको इन्टायरली यो हिमालयन रेन्ज यतासम्म र यतासम्म हेर्दै जाने हो भने यो एउटा यस्तो गोर्ज रहेछ जुन गोर्ज एन्सियन्ट टाइमदेखि नै, अब यदि नेपालमा टिबेटो बर्मन अथवा गुरुङहरू 3000 इयर्स अगाडि आएका हुन् भने 3000 इयर्स अगाडिको कुरालाई चाहिँ यो गोर्जले चाहिँ सपोर्ट गर्यो। इन्ट्रेस्टिङली यो गोर्ज थ्रु चाहिँ पास भएको भन्ने। अनि त्यसैलाई अघिको चोखो पानी चाहिँ त्यो डिएनए लिएको ठाउँ है। अनि अब हेर्नु पर्दाखेरि हाम्रो भनाइ छ नि, मनाङतिरबाट पनि आएको हुनसक्छ, अन्यत्रबाट पनि आएको हुनसक्छ भन्ने कुरा, तर यो मेन गोर्ज थ्रु थोराङला पास यहाँबाट क्रस गरेर, यो सरी यो मुक्तिनाथ यो थोराङला पास क्रस गरेर मनाङतिर गएको पनि हुन सक्ने सम्भावनाहरूलाई यसले क्लियर गर्यो है। अनि मैले एउटा इम्पोर्टेन्ट इन्साइट चाहिँ यसबाट के पाएँ भन्दाखेरि अब ओभरअल रिसर्चलाई एउटा चाहिँ सुपरसोनिक मोडलमा चाहिँ राखेर हेर्दाखेरि हाम्रो लाइफ स्पान एकदमै सर्ट छ, एकदमै फास्ट चाहिँ स्पिडमा हेर्ने भने मिथोलोजीलाई हेरिसकेपछि यसको डाइरेक्सन मल्टी हुन सक्ने भयो। अनि यो मिथोलोजीले भनिरहेको कुरा, हाम्रो बाबुबाजेले ओरल ट्रेडिसनमा भनिरहेको कुरा, नर्थबाट आए यताउता भन्ने कुरा सबै विभिन्न खाले साइन्स अथवा विभिन्न खाले सब्जेक्टले चाहिँ हाम्रो स्टडी गरिदिरहेको कुरालाई आजको दिनमा आएर चाहिँ डिएनएले टाई अप गर्यो। त्यो सबैलाई चाहिँ क्यारी गरेर हिँड्ने मिथोलोजीलाई चाहिँ डिएनएले टाई अप गर्यो। र यदि यो सुपरसोनिक मोडल चाहिँ एकदम हाई स्पिडमा बग्दाखेरि उसले न्युमरस आइडेन्टिटिजहरू चाहिँ दिँदै जान्छ भन्ने कुराको इन्साइट आयो। अनि अन्तत मैले के भन्न चाहन्छु कन्क्लुजनमा भन्दाखेरि यो सबै कुरालाई यदि हेर्ने हो भने, होइन, यो सबै कुरालाई हेर्ने हो भने इतिहास चाहिँ यसरी हेर्न सकिएला। अबाउट 6000 BC गुरुङहरू अथवा टिबेटो बर्मन पिपलहरू कोकोनर एरियामा थियो होला, होइन। त्यसपछि अबाउट 4000 BC त्यो युनान एरिया जुन चाहिँ यो चित्रले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भने त्यो याङ्सी रिभरको फर्स्ट बेन्डलाई रिप्रेजेन्ट गर्छ त्यो। अनि त्यसपछि टिबेटको याम्बु लाखाङ, गुरुङ, मगर, तामाङ आदि सबैलाई इम्पोर्टेन्ट ठाउँको रूपमा चाहिँ याम्बु लाखाङ पर्छ। त्यो एरियामा चाहिँ हामी भिजिट गऱ्यौँ। त्यो एरिया चाहिँ अनिताजी र म दुवैजनाले भिजिट गरेर हेऱ्यौँ। त्यो एरिया पनि इम्पोर्टेन्ट पोइन्टमा चाहिँ करिब 2000 to 3000 BC पर्न आयो। अनि त्यसपछि यी तिनवटा चाहिँ चाइनिज एरियामा भएका माइग्रेटरी ओरिजिन्स भए, मैले यहाँ यसरी भन्न चाहेँ। अनि त्यसपछि अनि अबाउट 1000 BC 3000 इयर्सको चाहिँ टुथले चाहिँ के देखायो भने अबाउट 1000 BC हामी चाहिँ करिब यो मुस्ताङ एरियामा चाहिँ भएको हुन गयो। र त्यसपछि about 500 to 100 BC as compare to the Tintun in West Tibet, West टिबेटसँग compare गर्दाखेरि करिब करिब 2500 वर्षदेखि नै हामी कोला भन्ने ठाउँतिर छौँ भनेपछि यसरी गुरुङहरूको एउटा ऐतिहासिक बाटो चाहिँ ट्रेस हुन्छ भन्ने कुरा चाहिँ देख्न सकियो। र यसबाट यसलाई प्रिहिस्ट्री भनौँ अथवा हिस्ट्री भनौँ, 8000 इयर्ससम्म चाहिँ हामी जान सकियो अब एभाइलेबल डाटा रिसर्चको आधारमा। अनि त्यसपछि कोकोनोरलाई चाहिँ हामीले कोकोली मर्स्यो भनेर चाहिँ गुरुङहरूको ओरल ट्रेडिसनमा चाहिँ ओरल हिस्ट्रीमा पाइन्छ। त्यो चाहिँ अब यो डिएनएले नै देखाइदियो कि हाम्रो कोकोनोर चाहिँ कोकोले मर्स्यो हुनुपर्छ है। अनि त्यस्तै अब कोला आर्कियोलोजिकल फाइन्ड, को कुराले चाहिँ हामीलाई पुरानै हो भन्ने पनि देखायो भने 1492मा भएको जिनियोलोजी जसको इन्टेन्टको कुरा गर्दाखेरि जसको इभिल इन्टेन्ट थियो, त्यो इन्टेन्ट चाहिँ डिभिजन र डिस्क्रिमिनेसन थियो, त्यो इन्टेन्ट चाहिँ अब चाहिँ फल्सिफाई भयो। त्यो इन्टेन्ट चाहिँ हामी एक्सेप्ट गर्नु जरुरी छैन। अनि Gurung as one of the Tibeto Burman people, for many Tibeto Burman people the same applies, I think. अब फर्दर रिसर्चको अपर्च्युनिटी त्यहाँ देखिन्छ। यसरी हेर्दाखेरि मेरो रिसर्चको टाइटल थियो, थेसिसको title "Understanding the Ethnic History of Nepal: Case Study of the Gurungs" भनेर मैले स्टार्ट गरेँ र फोकस चाहिँ गुरुङको केस स्टडीमा गरेँ भने अब आएर हामीले चाहिँ मेनी अपर्च्युनिटिजहरू चाहिँ ओपन भएको देख्न सकिन्छ। यसरी मेरो रिसर्चले।